गर्मी मौसम सुरु भएसँगै मोहनापुल–अत्तरीया 6 लेन सडक आयोजनाको निर्माण भइरहँदा स्थानीय बासिन्दा सवारी साधनले उडाउने धुलोले हैरान भएका हुन्। दैनिक सयौं सवारी साधन गुड्ने राजमार्गमा स्थानीय तह वा ठेकेदार कम्पनीले पानी नछर्किँदा स्थानीय धुलाम्य बनेर बस्न बाध्य छन्। नगर क्षेत्रकै सडक भएकाले धनगढी उपमहानगरपालिका र अत्तरिया नगरपालिकाले पनि धुलो नियन्त्रणमा चासो नदिएको स्थानीयको गुनासो छ।
धुवाले त यहाँ बस्नै सकिँदैन, अब यति गाह्रो भएको छ। हामी पसलमा बस्दाखेरि अब हावा लाग्छ, एउटा गाडी आयो भने यति धुलो खाइन्छ, हावाहुरी चलेको बेला त आँखा हेर्नेसम्म सकिँदैन, यति गाह्रो भएर बस्नु परेको छ। व्यापार व्यवसाय ठप्प भएको छ नालाले गर्दा। अब फटाफट बनाइदिएदेखि हामीलाई पनि सुविधा हुन्थ्यो भन्ने योजना हो हाम्रो चाहिँ।
साबिकको पक्की सडकमै अधिकांश सवारी साधनहरू गुड्ने भए पनि फराकिलो बनाउनका लागि वरपर भरान गरिएको माटो पक्की सडकमा आएपछि सवारी साधन चल्ने बित्तिकै आसपासको क्षेत्र नै धुलाम्य हुने गरेको छ। निर्माणाधीन 6 लेन सडकको धुलोले आसपासका नागरिक र पैदल यात्रुहरूलाई हैरान बनाएको छ। निर्माणाधीन 6 लेन सडकमा सवारी साधनको अत्याधिक चाप हुनाले धुलो उत्पादन पनि अत्याधिक हुने गरेको छ। सडक आसपासका घर र पसलले सबैभन्दा बढी नोक्सानी बेहोर्न परिरहेको छ। आसपासको व्यापार व्यवसाय त चौपट नै भएको छ भने त्यहाँ काम गर्ने मजदुर पनि समस्यामा परेका छन्। त्यसैले धुलो नियन्त्रण गर्दै 6 लेन सडक निर्माण खरायो गतिमा हुनुपर्ने स्थानीय व्यवसायीहरूको भनाइ छ।
व्यापार त ठप्पै छ नि। सफा गरेको उस्तै फोहोर हुन्छ, र्याकहरू भाँडाहरू त्यस्तै। दिनमा पानीहरू दिइराख्नु पऱ्यो नि, पानीको सुविधा चाहियो, ट्याङ्करहरूले पानीहरू हाल्नु पऱ्यो, छिटोमा छिटो बाटो तयार पार्नु पऱ्यो।
काम हुने 4 दिनपछि हो। अब यो बाटै बन्द गरिदिने यो त यो कहाँको तरिका आयो? हामी पनि यहाँ भाडामा आएर बसेको छ नि, अब दुई पैसाको व्यापार नभएर हामीले कहाँ जाने फेरि?
सडकमा यात्रुवाहक बस, मालवाहक ट्रक, ट्र्याक्टर, मोटरसाइकलको चाप अत्याधिक छ, जसले गर्दा अत्याधिक मात्रामा धुलो उड्ने गरेको छ। तर कहिले दिन बिराएर त कहिले दिनमा एकपटक मात्र भए पनि पानी हालिरहेको निर्माण कम्पनीहरूले जनाएका छन्। राजेन्द्र निर्माण सेवाका कार्यकारी अधिकृत रोशन भट्ट र नागार्जुन निर्माण सेवाका इन्जिनियर वीरेन्द्र ऐर।
त्यसै धुलो नै उड्न दिने गरी हामीले कुनै ठाउँमा पनि त्यसलाई चाहिँ सकभर पानीले चाहिँ हामीले एकदम प्रयास भ्याएसम्म हालिरहेको छौँ।
गाडी पिचमा कुदिरहेको छ कुद्न चाहिँ होइन, पिचमा पानी हाल्ने कुरा त आएन। त्यो परिस्थितिमा पानी हाल्यो भने उपद्रो चाहिँ हुँदैन भन्ने हो। अनि बाहिर चाहिँ गाडी चल्न थालेपछि बाहिर हाम्रो निर्माण कार्य गर्नु त्यो चाहिँ पानी थ्याप्छौँ हामीले, हाल्न त पानी त हालिहाल्छौँ। बाहिरतिर भेहिकल कुद्नुपर्ने भेहिकलहरू कुद्यो भने फ्याट्टखुट्टको साइकलहरू मोटरसाइकलहरू चाहिँ हाम्रो इम्ब्याङ्कमेन्ट फिलिङ भएको ठाउँबाट कुदिरहेको भएर धुलो उठिरहेको हो।
अधिकांश सडक योजनाहरूमा निर्माणाधीन अवस्थामा धुलो नउड्ने गरी पानी छर्किनुपर्ने ठेक्का सम्झौतामै उल्लेख गरिने भए पनि यो आयोजनामा भने उक्त कुरा उल्लेख गरिएको छैन। सोही कारणले निर्माण कम्पनीहरूलाई पनि धुलो नियन्त्रणका लागि दबाब दिन नसकिएको बताउँदै मोहनापुल–अत्तरीया 6 लेन सडक आयोजनाका प्रमुख मनिष कुमार शाह।
निर्माण कार्य अहिले भइरहेको अवस्थामा अब अलिअलि धुलो उड्न स्वाभाविक हो। यो वर्ष चाहिँ अब भनौँ इम्ब्याङ्कमेन्ट विद्युतका पोल सर्न साथै सबबेसका कामहरू कन्ट्र्याक्टरले गर्ने भनेका छन्, ग्राभल हाल्ने काम, त्यो कार्य गरिसकेपछि धुलोहरू लगभग नियन्त्रण चाहिँ अलिकति केही हदसम्म नियन्त्रण हुन्छ।
धुलाम्य सडक, सवारी साधनको बढ्दो चापले वायु प्रदूषण बढेको छ भने फागुनमै धुलोको विकराल समस्या देखिएकाले झन चैत वैशाखमा यो समस्या अझै बढ्ने देखिएको छ।